दर्शकवृन्द, सामसुङ तपाई हामी सबैले चिनेको ब्रान्ड हो, अझ भनौँ तपाई हामी सबैले प्रयोग गरेको ब्रान्ड हो। तर सामसुङको कथा भने तपाई हामी मध्ये धेरैलाई थाहा नहुन सक्छ। सामसुङ कसरी जन्मियो होला, यसले आफ्नो यत्रो साम्राज्य कसरी विस्तार गर्यो होला, यसले वार्षिक कति पैसा कमाउँछ होला, हेरौँ यो रिपोर्ट।
दर्शकवृन्द, एकपटक तपाईले हातमा बोक्नु भएको मोबाइल हेर्नुस् त, के त्यो स्यामसुङ हो? हो भने त तपाईलाई पक्कै लागेको हुनुपर्छ यति चर्चित ब्रान्डको सुरुवात चाहिँ कस्तो थियो होला भनेर। त्यसैले यो रिपोर्ट पनि स्यामसुङ र यसका फाउन्डर ली ब्यङचुलको कथामा केन्द्रित छ। ली ब्यङचुल 12 फेब्रुअरी 1910मा दक्षिण कोरियाको एक धनी परिवारमा जन्मिएका थिए। करिब 28 वर्षको उमेरमा हुँदा उनले एउटा ट्रेडिङ कम्पनीको स्थापना गरे, जसको नाम राखे सामसुङ। कोरियन भाषामा सामसुङको अर्थ थियो तीन तारा, अर्थात् ठुलो, धेरै र शक्तिशाली तीनवटा तारा। करिब 40 जना कामदार सहित सामसुङ ट्रेडिङ कम्पनीले खाद्यान्न, चाउचाउ लगायतका वस्तुको विनिमय गर्ने गर्थ्यो। कोरियाको देगु सहरबाट थालेको यात्रा सफल भएपछि सन् 1947मा ली राजधानी सियोलतर्फ सरे। तर धेरै समय त्यहाँ रमाउन नपाउँदै सन् 1950मा कोरियन वार भयो। झन्डै 25 लाख व्यक्तिको मृत्यु भएको उक्त युद्धले आजसम्म पनि दक्षिण र उत्तर कोरिया बीचको सम्बन्धलाई प्रभाव पारि नै रहेको छ। यही युद्धका कारण ली सियोल छोड्न बाध्य भए र सन् 1954मा देगु सहर फर्केर एउटा ऊनको उद्योग खोले, जुन त्यस समय कोरियाकै सबैभन्दा ठूलो क्षमताको ऊन उद्योग थियो। बीचमा यसभन्दा अघि चिनी उद्योगमा पनि हात हालेका लीले अब स्यामसुङलाई झन विस्तार गर्ने सोचे र इन्स्योरेन्स, सेक्युरिटी र रिटेल व्यवसायमा हात हाले। त्यसपछि सन् 1960तिर मात्रै हो सामसुङले इलेक्ट्रोनिक्सतर्फ आफूलाई अघि सारेको, जसको पहिलो उत्पादन थियो एउटा black and white television set. सन् 1980मा बल्ल ऊ टेलिकम्युनिकेसन हार्डवेयर निर्माणमा अघि सर्यो। सुरुवाती समयमा स्विच बोर्ड मात्र उत्पादन गर्ने कम्पनीले पछि टेलिफोन र फ्याक्स मेसिन सँगसँगै सामसुङ मोबाइल निर्माण गर्न थाल्यो। तर सन् 1987मा ली ब्यङचुलको मृत्यु भयो। उनको मृत्यु लगतै स्यामसुङ 4 ग्रुपमा विभाजित भयो। त्यस उपरान्त उनका छोरा ली कुन ही सामसुङका चेयरम्यान छन्। सन् 1980को दशकमा कम्पनीले रिसर्च र डेभलपमेन्टमा अत्याधिक रकम खर्चिन थाल्यो। ली ब्यङचुल यस्तो समयमा बितेका थिए जति बेला कम्पनी विश्वव्यापी हुने छाँटकाटमा थियो। पोर्चुगल, न्युयोर्क र टोकियोमा त कम्पनीले टेलिभिजन उत्पादन युनिट नै खडा गरिसकेको थियो। सन् 1990को दशकबाट भने सामसुङलाई ग्लोबल ब्रान्डको रूपमा सबैले चिन्न थालेका हुन्। सन् 1992मा त ऊ संसारकै सबैभन्दा ठुलो मेमोरी कार्ड निर्माण गर्ने कम्पनी भइसकेको थियो। बिस्तारै एलसिडी प्यानल निर्माणमा जुटेको सामसुङ सन् 2005मा संसारकै सबैभन्दा ठुलो एलसिडी निर्माण गर्ने कम्पनी समेत भएको थियो। सन् 2012मा प्रति युनिट सेल्सका हिसाबले सबैभन्दा धेरै बिक्री हुने मोबाइल ब्रान्डको रूपमा स्यामसुङ स्थापित भयो, जसले सन् 1998देखि बजारमा एकलौटी राज गरेको नोकियालाई पराजित गरेको थियो। भनिन्छ हाल सामसुङ अन्तर्गत करिब 5 लाख व्यक्ति काम गर्छन्। दक्षिण कोरियाको कुल गृहस्थ उत्पादनमा करिब 17% सामसुङको हिस्सा छ। सन् 2014मा सामसुङको वार्षिक टर्नओभर करिब 305 बिलियन अमेरिकी डलर बराबरको थियो, जसमा करिब 22.1 बिलियन अमेरिकी डलर उसको नेट इन्कम थियो, अर्थात् करिब 22 खर्ब रुपैयाँ नेट प्रफिट।